नमस्कार।
प्रधानमन्त्री सुशीला कार्की र उनीभन्दा अगाडि नेपालमा को को प्रधानमन्त्री भएका थिए भन्ने बारेमा सम्पूर्ण विवरण। नेपाल सरकारको प्रधानमन्त्रीको कार्यालयले नेपालको पहिलो प्रधानमन्त्री भनेर भीमसेन थापाको नाम दिएको छ, जसको कार्यकाल गृहमाण युद्ध विक्रम शाह र राजेन्द्र विक्रम शाह राजा भएको बेलासम्म फैलिएको थियो। तर ऐतिहासिक तथ्याङ्कहरूको विश्लेषण गर्दा थापा प्रधानमन्त्री नभएर मुख्तियार थिए। अनि प्रधानमन्त्री भनेको अंग्रेजी प्राइम मिनिस्टरलाई नेपालीकरण गरेर विक्रम सम्वत 1900मा पहिलो पटक प्रधानमन्त्रीको श्रीपेज सहित माथवर सिंह थापालाई प्रदान गरिएको इतिहास रहेको छ। त्यसअघि मुख्तियार, मुल्काजी, देवान आदि विभिन्न नाम दिने गरिएको थियो प्रधानमन्त्रीलाई। यस सन्दर्भमा प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेका अहिले सुशीला कार्कीसम्मका नेपालका प्रधानमन्त्रीहरूको विवरण प्रस्तुत गर्नेछु अनि त्यसपछि तीभन्दा अगाडि मुख्तियार र मुल्काजी बनेका दामोदर पाण्डे, वंशराज पाण्डेसम्मका थप ऐतिहासिक विवरण पनि प्रस्तुत गर्नेछु। नेपालमा पटक पटक प्रधानमन्त्री बन्ने नेताहरूमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। अनि उनीभन्दा अगाडि गिरिजा प्रसाद कोइराला र सूर्यबहादुर थापा पनि 5-5 पटक प्रधानमन्त्री बनेका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 4 चोटि प्रधानमन्त्री बनिसकेका छन् भने त्यसभन्दा अगाडि लोकेन्द्र बहादुर चन्द पनि 4 चोटि प्रधानमन्त्री बनेका थिए। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड यसअघि 3 चोटि प्रधानमन्त्री बनेका छन्। उनी जस्तै विगतमा कीर्तिनिधि विष्ट पनि 3 चोटि नेपालको प्रधानमन्त्री बनेका थिए। अनि 2 चोटि प्रधानमन्त्री हुनेमा कृष्णप्रसाद भट्टराई, तुलसी गिरी, मातृका प्रसाद कोइराला, जङ्गबहादुर राणा र फतेजङ शाह थिए भने यो सूचीमा नअटेका वंशराज पाण्डे पनि 2 चोटि देवान बनेका थिए। अब यी सबै प्रधानमन्त्रीहरूको प्रधानमन्त्री कालको विस्तृत विवरण प्रस्तुत छ। नम्बर 1 मा अहिले नेपालको इतिहासमा नै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री बनेकी छिन्। यही 2082 सालको भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीको जिम्मेवारी यही 2082 सालको फागुनमा हुने निर्वाचनसम्म रहेको छ। त्यस पश्चात उनले निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ। त्यस्तै दोस्रो नम्बरमा सुशीला कार्की भन्दा अगाडि 2082 साल 5/26 गते राजीनामा दिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 4 कार्यकाल नेपालको प्रधानमन्त्री भएका थिए। उनको पछिल्लो कार्यकाल 2081 साल साउन 31 गतेदेखि 2082 साल 5/26 गतेसम्म चलेको थियो। उनको पहिलो कार्यकाल विक्रमसम्म 2072 सालमा सुरु भएर 73 सालमा सकिएको थियो भने दोस्रो कार्यकाल 2074 सालमा सुरु भएर 2078 सालमा सकिएको थियो। अनि उनको तेस्रो पटक भएको नियुक्ति दोस्रो पटककै निरन्तरता थियो। उनले 2078 सालको वैशाख 30 गते राजीनामा दिएर त्यही दिन फेरि प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। तर त्यसको 2 महिनापछि नै सर्वोच्च अदालतको परमादेशले उनको कार्यकाल समाप्त भएको थियो। अनि चौथो पटक 2081 सालदेखि 82 सालसम्म उनी नेपालको प्रधानमन्त्री रहेका थिए। अनि तेस्रो नम्बरमा प्रधानमन्त्री सुशील कोइराला रहेका थिए 2070 सालदेखि 2072 सालसम्म। त्यसभन्दा अगाडि चौथो नम्बरमा खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष भएका थिए चुनाव गराउनको लागि। उनी 2069 सालदेखि 2070 सालसम्म नेपालको मन्त्री परिषदका अध्यक्ष रहेका थिए। त्यस्तै पाँचौं नम्बरमा डाक्टर बाबुराम भट्टराई 2068 सालदेखि 2069 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए भने छैटौं नम्बरमा झलनाथ खनाल 2067 सालदेखि 2068 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए। त्यसभन्दा अगाडि 7 नम्बरमा माधव कुमार नेपाल 2066 सालदेखि 2067 सालसम्म नेपालको प्रधानमन्त्री भएका थिए भने आठौं नम्बरमा पुष्पकमल दाहाल प्रचण्ड 3 चोटि प्रधानमन्त्री बनेका थिए 2065 सालदेखि 66 सालसम्म, 2073 सालदेखि 2074 सालसम्म र 2079 सालदेखि 2081 सालसम्म। त्यस्तै नौं नम्बरमा शेरबहादुर देउबा प्रधानमन्त्री बनेका थिए 5 चोटि 2052 सालदेखि 53 सालसम्म, 58देखि 59 सालसम्म, 2061 सालमा, 2074 सालमा र 2078 सालदेखि 2069 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए। अनि दशौं नम्बरमा मनमोहन अधिकारी 2051 सालदेखि 2052 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए भने 11औं नम्बरमा गिरिजा प्रसाद कोइराला 5 चोटि प्रधानमन्त्री बनेका थिए 2048 सालदेखि 51 सालसम्म, 54 सालदेखि 55 सालसम्म अनि 55देखि 56 सालसम्म, 56देखि 58 सालसम्म र 63देखि 65 सालसम्म गरेर। अनि 12औं नम्बरमा कृष्णप्रसाद भट्टराई दुईचोटि प्रधानमन्त्री बनेका थिए 2047 सालदेखि 48 सालसम्म र 2056 सालमा। त्यस्तै 13औं नम्बरमा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री बनेका थिए 2043 सालदेखि 2046 सालसम्म।
अनि 14औं नम्बरमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनेका थिए। चारचोटि 2040 सालदेखि 42 सालसम्म, 46देखि 47 सालसम्म, 2053 सालदेखि 54 सालसम्म र 2059 सालदेखि 60 सम्म चारचोटि नेपालको प्रधानमन्त्री बनेका थिए। त्यस्तै 15औं नम्बरमा नगेन्द्र प्रसाद रिजाल दुईचोटि प्रधानमन्त्री बनेका थिए, 2030 सालदेखि 32 सालसम्म र 2042 सालमा। त्यस्तै 16औं नम्बरमा कीर्तिनिधि विष्ट तीनचोटि प्रधानमन्त्री बनेका थिए, 2025 सालदेखि 26 सालसम्म, 2028 सालदेखि 30 सालसम्म र 2034 सालदेखि 2036 सालसम्म। त्यस्तै 17औं नम्बरमा सूर्यबहादुर थापा पाँचचोटि नेपालको प्रधानमन्त्री बनेका थिए। सुरुमा 2021 सालदेखि 23 सालसम्म उनी मन्त्री परिषदका अध्यक्ष रहेका थिए भने 2023 सालदेखि 25 सालसम्म, 2036 सालदेखि 2040 सालसम्म, 2054 सालमा र 2060 सालदेखि 2061 सालसम्म चारचोटि उनी प्रधानमन्त्री रहेका थिए। त्यस्तै 18औं नम्बरमा डाक्टर तुलसी गिरी मन्त्री परिषदका अध्यक्ष बनेका थिए 2019 सालदेखि 2021 सालसम्म अनि 2032 सालदेखि 2034 सालसम्म उनी प्रधानमन्त्री नियुक्त भएका थिए। त्यस्तै 19 नम्बरमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए 2016 सालदेखि 2017 सालसम्म। त्यसभन्दा अगाडि 20 नम्बरमा सुवर्ण शमशेर जबरा मन्त्री परिषदको अध्यक्ष बनेका थिए 2015 सालदेखि 2016 सालसम्म। अनि त्यसभन्दा अगाडि 21औं नम्बरमा डाक्टर केआई सिंह प्रधानमन्त्री बनेका थिए 2014 सालमा। अनि 22 नम्बरमा टंकप्रसाद आचार्य 2012 सालदेखि 2014 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए। अनि 23औं नम्बरमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। राणा शासनको अन्त्यपछि बनेका उनी पहिलो सर्वसाधारण प्रधानमन्त्री थिए। मातृका प्रसाद कोइराला पाँचचोटि प्रधानमन्त्री हुने गिरिजा प्रसाद कोइराला र पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला दुवैका दाजु हुन्। एउटै बाबुका तीन छोरा कोइराला दाजुभाइ नेपालमा पटक पटक प्रधानमन्त्री बनेको इतिहास छ। मातृका पनि दुईचोटि प्रधानमन्त्री बनेका थिए भने पहिलो र दोस्रो कार्यकालको बीचमा राजा त्रिभुवनले 305 दिन आफै शासन चलाएका थिए। झन्डै 2 वर्ष लामो दोस्रो कार्यकालपछि पनि राजा महेन्द्रले 288 दिन प्रत्यक्ष शासन गरेका थिए। यसरी मातृका प्रसाद कोइराला 2008 सालदेखि 9 सालसम्म र 10 सालदेखि 11 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए। त्यसपछि 24औं नम्बरमा मोहन शमशेर जबरा 2005 सालदेखि 2008 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए। उनी राणा प्रधानमन्त्रीहरूमा अन्तिम राणा प्रधानमन्त्री थिए। त्यसअघि 25औं नम्बरमा पद्म शमशेर जबरा 2002 सालदेखि 5 सालसम्म प्रधानमन्त्री रहेका थिए भने 26औं नम्बरमा जुद्ध शमशेर जबरा 1989 सालदेखि 2002 सालसम्म नेपालको प्रधानमन्त्री थिए। 27औं नम्बरमा भीम शमशेर जबरा 1968 सालदेखि 1989 सालसम्म प्रधानमन्त्री रहेका थिए भने 28औं नम्बरमा चन्द्र शमशेर जबरा विक्रम सम्वत 1958 सालदेखि 1986 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए। त्यस्तै 29 नम्बरमा देव शमशेर जबरा 1957देखि 1958 सालसम्म नेपालको प्रधानमन्त्री थिए। 30 नम्बरमा वीर शमशेर जबरा 1942 सालदेखि 1957 सालसम्म प्रधानमन्त्री रहेका थिए भने 31औं नम्बरमा रणदीप सिंह राणा 1933 सालदेखि 1942 सालसम्म प्रधानमन्त्री रहेका थिए। अनि 31औं नम्बरमा बमबहादुर राणा 1913देखि 1914सम्म नेपालको प्रधानमन्त्री रहेका थिए। त्यसभन्दा अगाडि 33औं नम्बरमा नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा प्रधानमन्त्री बनेका थिए। उनी विक्रम सम्वत 1903 सालदेखि 1913 सालसम्म प्रधानमन्त्री रहेका थिए भने पछि 1914 सालदेखि 1933 सालसम्म नेपालको प्रधानमन्त्री बनेका थिए। त्यसभन्दा अगाडि 34औं नम्बरमा माधवर सिंह थापा प्रधानमन्त्री बनेका थिए विक्रम सम्वत 1900मा र उनको कार्यकाल 1902मा सकिएको थियो। माधवर सिंह थापा प्रधानमन्त्री पद पाउने नेपालको पहिलो प्रधानमन्त्री हुन्। त्यसभन्दा अगाडि 35औं नम्बरमा फत्तेजङ शाह मुक्तियार थिए दुईचोटि। पहिलोचोटि उनी 1897देखि 1900सम्म मुक्तियार रहेका थिए भने त्यसपछि दोस्रो कार्यकाल 1902देखि 1903सम्म चलेको थियो। त्यसभन्दा अगाडि 36औं नम्बरमा रणजङ पाण्डे मुक्तियार भएका थिए 1896देखि 1897सम्म। अनि 37औं नम्बरमा पुष्कर शाह मुक्तियार भएका थिए 1895देखि 1896सम्म। अनि 38औं नम्बरमा पण्डित रंगनाथ पौडेल मुक्तियार भएका थिए 1894देखि 1895सम्म। त्यसभन्दा अगाडि नेपालको पहिलो प्रधानमन्त्री भनेर भीमसेन थापालाई प्रधानमन्त्री कार्यालयको सूचीमा राखिएको छ। मुक्तियार भीमसेन थापा 1863देखि 1894सम्म नेपालको मुक्तियार रहेका थिए।
यो थियो प्रधानमन्त्री कार्यालयले जारी गरेको सूची, जसमा भीमसेन थापालाई पहिलो नेपालको प्रधानमन्त्री भनिएको छ। तर ऐतिहासिक तथ्यहरू केलाउँदा भने उनीभन्दा अगाडि मूलकाजी मुक्तियार नाम दिएका प्रधानमन्त्रीहरू भने हुने गर्दथे। जस्तो कि राजा ग्रीवाण युद्ध विक्रम शाहकै पालामा तत्कालीन सेनापति दामोदर पाण्डेलाई मूलकाजीको जिम्मेवारी दिएको थियो विक्रम सम्वत 1859 सालमा। तर त्यसको अर्को वर्ष नै 60 सालको पर्वमा विक्रम सम्वत 1960 को चैत्र 3 गते उनी मारिए अनि रणबहादुर शाहले लालमोहर गराई मुक्तियारीको जिम्मेवारी आफैले लिएका थिए। यसरी आफ्ना छोरा गिरबाण युद्ध विक्रम शाहको राज्यकालमा उनकै पिता रणबहादुरले 3 वर्ष मुक्तियारी सम्हालेका थिए विक्रम सम्वत 1863 सालसम्म। यसरी उनी मुक्तियार हुँदा उनका मुख्य सहयोगी थिए भीमसेन थापा। रणबहादुर शाहको हत्या पश्चात भीमसेन थापा नै मुक्तियार पदमा नियुक्त भए। भीमसेन थापा 1863 सालमा मुक्तियार भएर 31 वर्ष देशको शासन सत्ताको बागडोर सम्हालेका थिए। भीमसेन जतिको शक्तिशाली मुक्तियारी न त रणबहादुरको थियो न दामोदर पाण्डेको। त्यसैले हुन सक्छ प्रधानमन्त्रीको कार्यालयले भीमसेनलाई नै पहिलो प्रधानमन्त्री मानेको। तर दामोदर पाण्डे भन्दा पनि अघि राजाको मुख्य सहायकको रूपमा प्रधानमन्त्री सरहका पदाधिकारीहरू भने हुने गर्दथे। जस्तो कि पृथ्वीनारायण शाहको निधन लगत्तै राजा बनेका उनका छोरा प्रताप सिंह शाहको पालामा वंशराज पाण्डेलाई देवान नियुक्त गरिएको थियो। पाण्डेले 3 वर्ष जति देवानको भूमिका निर्वाह गरेपछि त्यस पश्चात स्वरूप सिंह कार्की 1 वर्ष देवान बनेका थिए। अनि प्रताप सिंहको निधन भएर नाबालक रणबहादुर शाहको राज्याभिषेकपछि सर्वजित राणा मगर करिब 1 वर्ष मूलकाजी बनेका थिए। अनि वंशधर पाण्डे फेरि दिवान वा मन्त्री नायक बनेका थिए 3 वर्ष। अनि त्यसपछि अभिमान सिंह बस्नेत मूलकाजी बनेका थिए भने पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाहले नाबालक रणबहादुरको नायबीको साथसाथै मूल चौतारीको पदमा रहेर करिब 9 वर्ष राज्य पनि गरेका थिए। त्यसपछि कीर्तिमान सिंह बस्नेत र बख्तर सिंह बस्नेत पनि गिरबाण युद्ध शाहकै पालामा मूलकाजी बनेका थिए। यी थिए नेपालको इतिहासमा प्रधानमन्त्री पदमा रहेर कार्यरत रहेकाहरूको सम्पूर्ण विवरण। यो ऐतिहासिक तथ्य तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।